Welcome to Yuwa Vlog.
Subscribe my channel.
साथीहरू, अब हामी चाहिँ आज मुभी हेर्नको लागि भाइहरूसँग जाँदैछौँ। मुभीको नाम छ कराते। र कस्तो मुभी हुनेछ, के हुनेछ, हामी प्रतिक्रिया दिनेछौँ। लास्टमा हेरेर अन्तिमसम्म हेर्नु होला।
अब चाहिँ हामी गाडीदेखि छिरेर मेन मलको इन्ट्रान्समा छिर्यौँ। त्यस पछाडि अब अगाडि बढ्नेछौँ। अब लिफ्टको सहायताले हामी थर्ड फ्लोरमा जानेछौँ, 3 तला माथि जानेछौँ, किनभने यो चाहिँ पिक्चर हल मुभी चाहिँ रहेको छ, टप फ्लोरमा रहेको छ। त्यसैले गर्दाखेरि हामी निरन्तर रूपमा यी भाइहरूसँग आज धेरै दिन पछाडि भाइहरूले पनि मतलब परदेशमा आएपछि मुभी नहेरेको जानकारी पाएर मैले चाहिँ उहाँहरूको हौसलाको लागि अझै काम पनि छैन, दाम पनि थिएन उहाँहरूको, र त्यसैले गर्दाखेरि उहाँको अझै हौसला दिनको लागि चाहिँ म मुभी हेराएर पनि उहाँहरूलाई अझै उहाँहरूको मुहारलाई चाहिँ अझै हँसिलो पार्ने कोसिसमा छु। हेलो हाई भन्दैछ भाइहरू, एकदम नयाँ ठाउँको फोटो खिच्दैछ, एकदम ठुलो मल रहेको छ। हामी लगातार रूपमा गइरहेछौँ हामी टिकट काउन्टरतिर, किनभने टिकट लिनुपर्ने हुन्छ पहिले। एकदम ठुलो मल रहेको छ। हे मजाले, किनभने आजभोलि हेर्नु त अब नेपालमा पनि केही बन्दैछ यस्ता मलहरू, तर कमी मात्रामा चल्छ, किनभने नेपालमा नेपालीहरू सबै विदेशमा छन्, त्यही भएर होला त्यस्तो मान्छे चाहिँ हुँदैन।
समयमा छौँ।
लगातार गइरहेछौँ। अब हामी आज चाहिँ मजाले अब म जानेछु त्यहाँ साथीहरूलाई भाइहरूलाई लगेर। अब यही काउन्टरमा पुग्न लागेको छौँ। आज चल्ने पिक्चरहरू चाहिँ यो रहेको छ। यो चाहिँ 24 आवर्स चलिरहेको हुन्छ, टाइम अनुसार चाहिँ यो चाहिँ चेन्जिङ चेन्जिङ भएर एकदमै हामी टाइम र ऊ लिएर हामी भाइहरूसँग यो कुन चाहिँ ठिक छ भनेर त्यहाँ हेर्दैछौँ।
7:55। ऊ भित्र बस्दैछ त, फेरि बस्दैछ उता। 7:30को, 5:20को
5:20को छ, 7:30को छ, 9:40को छ, डल्लो एक्सप्रेस चाहिँ 9:50को छ।
भूतको त्यो।
यो ढिलो भयो, त्यसैले गर्दाखेरि चाहिँ हामी अर्को नेक्स्ट हेर्नेछौँ। यो कराते किड्स, अब म कराते किड्स सिलेक्सन गरियो हामीले मुभीहरू। अब म चाहिँ त्यो काउन्टरमा गएर टिकट त्यहाँ डिजिटल छ, त्यहाँ कुन कुनमा बस्ने, कस्तो सिटमा बस्ने र सिलेक्सन गर्छु। यो चाहिँ वाहुको दृश्य रहेको छ, एकदम मान्छेहरू सुनसान। यो चाहिँ दिनमा अलिक मान्छे हुँदैन, बेलुका अलिक ज्यादा हुन्छ। अन्त मजाले सरसफाइ छ यता। अब टिकट मैले पुनः लिइसकेको छु। टिकट हाम्रो 5 जनाको रहेको छ यो, किनभने टिकट लिनुपर्ने हुन्छ, धेरै लगानीमा पिक्चर बनेको हुन्छ। यसै गरी हामी चाहिँ अब एकछिन समय भएको छैन, त्यसैले गर्दा हामी घुमफिर गर्ने, फोटो खिच्ने निर्णय सरसल्लाह गरिरहेछौँ। अब यो ग्रुपिङ पनि खिच्नुपर्छ, किनभने फोटो चाहिँ खिचिराख्नुपर्छ है साथीहरू, किन पछि पछि हाम्रो पुर्खौलीहरूले पनि यही भिडियो मार्फत, यो फोटो मार्फत चाहिँ फल्ना यस्तो थिएछ, फल्ना यस्तो थिएछ हाम्रो बाजेहरू भन्छन् है। त्यसैले गर्दाखेरि मजाले राख्नुपर्ने हुन्छ। अब लगातार हेर्नु त यो लागिरहेको कन्टिन्यू now showing मुभिजहरू रहेको छ, पुरै अगाडि पछाडिपट्टि यो हजुरहरूले हेर्नु सक्नुहुनेछ, किनभने एकदम यहाँ चाहिँ राम्रो पिक्चर हल छ र 24 आवर्स यसरी नै कुनै पनि धेर चिन्ने चिजहरूलाई 24 आवर्स नै राख्यो, सिफ्ट वाइज गऱ्यो भने इजिली त्यस्तो भिड पनि हुँदैन, इजिली हुन्छ।
यहाँ त भिडियो मेकर राखेको छ, भिडियो बनाउनु पर्ने अरे।
हामी चाहिँ अगाडिको भाइहरूलाई म दृश्यहरू देखाउँदैछु।
उताबाट
यता फुड कोर्टहरू रहेको छ नजिकै, यहाँ चाहिँ जति पनि खानापिनाको आइटमहरू, ड्रिङ्क आइटमहरू यहाँ चाहिँ किन्न सकिन्छ, खान सकिन्छ। हामी चाहिँ मुभी पछाडि फेरि पुनः मजै बसेर मजाले पनि खानेछौँ।
ए खानेकुरा ठाउँ त कति रहेछ रहेछ।
अनि एकदम सफा छ यो चाहिँ, यसरी सफा राख्नुपर्छ है त। हेर्नु त यो कति ठुलो मल छ। हजुरहरू पनि आउनुहोला, कमेन्ट गर्नुहोला, फेरि हातोमालो गरेर यो यस्तै रेस्टुरेन्टमा कुनै समय खाउँला, फेरि त्यहाँको भिडियो बनाउला। यसरी नै हामी समय निकै भएको कारणले गर्दाखेरि हामी घुमि नै रहेछौँ भाइलाई। उहाँ चाहिँ मेरो साथीको मित हो, त्यसैले मित भाइसँग म चाहिँ बात गरिरहेको छु है त। हामी बात गर्दै अगाडि बढिरहेछौँ, किनभने एकदम भाइहरूलाई घुमाउनु पर्ने छ।
Hi baby,
अलिकति मेरो घाँटी दुखेको, अलिकति मार्गी लागेकोले गर्दाखेरि त्यति साह्रो भोइस क्लियरिटी पनि छैन।
nice to meet you.
फेरि पनि मैले हजुरहरू समक्ष हाम्रो डेली भ्लग, डेली लाइफस्टाइलको बारेमा म हजुरहरू समक्ष जहिले प्रस्तुत गर्नेछु। घुम्दै नै हामी चाहिँ यहाँ चाहिँ टोटल 8वटा हल छ है, यो मलभित्र 8वटा हल चल्छ। त्यसैले गर्दाखेरि हाम्रो हल चाहिँ 4 नम्बर रहेको छ। अनि केही समय निकै रहेको कारणले गर्दाखेरि हामी भिडियो खिचिरहेछौँ, भाइहरूको पनि एकदम तस्बिर लिइरहेछौँ। पछि भाइहरूले यो पनि भिडियो मार्फत हेर्नुहुनेछ कि हामी यस्तो यस्तो ठाउँमा घुमेको थियौँ, जिन्दगीमा कहिले कहाँ कहिले कहाँ पुगिने रहेछ भनेर पछि नै अब उहाँहरूले यो भिडियो मार्फत आफ्नो सन्तानहरू, आफूभन्दा धेरै जुनियर नानीहरू, भाइहरू, नानीहरूलाई उहाँहरूले भन्नु हुनेछ। र लगातार हेर्छु म, हेरेर टिकट पनि हेर्दै कुन कुन सिट नम्बर हो भनेर, किनभने अब त्यता पनि जानुपर्ने हुन्छ। अब केही समय पनि हुन लाग्यो। मलको दृश्य हेर्नुहोला साथीहरू, एकदम मजाको। यहाँ चाहिँ राति चाहिँ अलिक धेर मान्छे हुन्छ है, नेपालमा चाहिँ राति सुत्छ, यहाँ चाहिँ अलिकति लगभग 10 बजीसम्म चाहिँ खुल्छ। त्यसैले गर्दाखेरि अब मलमा अब नेपालमा चाहिँ अब के छ भने त्यस्तो अहिले बिजनेसम्यानहरूलाई धेरै गाह्रो परेको छ कतिपय, किनभने नचल्दाखेरि त्यस्तै हो। अब यहाँ पनि त्यस्तो गाह्रो त भिड छैन, यहाँ चाहिँ अब अलिक बेलुका र यो छुट्टीको बेलामा निकै मान्छे हुनेछ। यो चाहिँ एकदमै प्रख्यात ठाउँ रहेको छ। यहाँ चाहिँ सबै मान्छेहरू सपिङ गर्न, किन्न, यताउता हरेक सेवा सुविधा छ। त्यसैले गर्दाखेरि यो ठाउँमा आउँछ। हेर्नु त हामीले कराते किड्स दामी छ आज पिक्चर। अब हामी पिक्चर हल या यो साइडमा चाहिँ 1 2 3 4 छ है। अहिले 2मा चलिरहेछ, अब 4मा केही समय पछाडि लाइट अन हुनेछ, एयर अन हुनेछ। हामी अब डाइरेक्सन अनुसार हामी अगाडि हलतिर प्रस्थान गरिरहेका छौँ, जानको लागि जाँदैछौँ। यसै गरी मजाको हल रहेको छ, किनभने लगभग अहिले जनसङ्ख्याको आधारले यताउता लगभग नयाँले गर्दा पनि अलिकति कम्ती जनसङ्ख्या भएको कारणले गर्दा पनि अलिक नर्मल हल ठुलो चाहिँ छैन, तर व्यवस्थित राम्रो रहेको छ। ए हेर्नु त, यो showing now showing this movies, यो मुभीहरू चाहिँ अहिले मतलब यो सो भइरहेको छ है त। यो ड्रागन, my God, हेर्नु त यो चाहिँ एकदम मजा मजाको फिल्महरू लागिरहेको छ है। हजुरहरू पनि समय पाउँदाखेरि यो आफू जहाँ हुनुहुन्छ हाम्रो युट्युब फ्यामिली नजिकैको फिल्म हलमा गएर फिल्म इन्डस्ट्रीलाई र फिल्मको हिरो हिरोइनी लगायत लगानीकर्तालाई पनि सहयोग गर्नुहुन्छ। पुनः अब हामी चाहिँ हलभित्र पसेर चाहिँ हेलो हाई भाइ चाहिँ बसिसकेको छौँ। अब केही समयमा नै सुरु हुनेछ। मजाले छ, अब सुरु हुँदैछ। ओ my God, हेर्नु त मान्छेहरू बिन्दास बसिरहेछ है। यो चाहिँ अनुभव एकदम भाइहरूलाई यो पिक्चर सही जाहिर है कि यो चाहिँ कराते है, यह है और जो किड्स के है, यो किड्स का पूरा प्रैक्टिस हो रहा है, प्रैक्टिस अभ्यास हो रहा है। ओ my God, यतिको चाहिँ हरेकमा स्किल हुनुपर्छ है। स्किल हेर्नु त पुरै स्टामिना बनाउनुपर्छ, इनर्जी हुनुपर्छ, मेन सहने शक्ति हुनुपर्छ। यसरी हेर्नु त कति गजबको रहेछ भने। ओ my God, लगातार हेरिरहेको छौँ हामी साथीहरू। हजुर पनि हेरेर आनन्द लिनुहोला।
म बक्स हेर्नु त सुरु भयो है। अब now started. Oh my God. मान्छेको शरीर भनेको रबर हो, जति सुकै तन्काए जे गरे पनि त्यत्तिकै झन्छ र तन्केर जान्छ, त्यत्तिकै फुल्ली एयरनेस हुन्छ, फुल्ली के छ भने त्यो शरीर चाहिँ रबर जस्तै हुन्छ है भन्ने पनि बुझिन्छ यो हेर्दाखेरि। हेर्नु त ओ my God. अनि लगातार हजुरहरूले पनि एकदम अन्त जो जो करातेहरू खेल्नु हुँदैछ उहाँहरूलाई त एकदमै यो भिडियोले एकदमै प्रेरित हुनेछ। एकदम लगातार हामी हेरिरहेको छौँ, एकदम सानो किटले चाहिँ जितेर अब यो किस गर्दैछ। अब चाहिँ पुनः यो पिक्चर सकेर हामी चाहिँ अब फर्किने तर्खरमा लाग्दैछौँ। त्यसैले गर्दाखेरि हामी पहिले जाँदाखेरि एसेन्डिङ भएको थियौँ, लिफ्टदेखि चढेको थियौँ माथि भने अब चाहिँ हामी डिसेन्डिङ उँधो तल ग्राउन्ड फ्लोरमा झर्दैछौँ। हाम्रो झर्ने क्रम लगातार भइरहेको छ रहेछ। एकदम जे होस् बिन्दास भए आज चाहिँ एकदम भाइहरू, नयाँ भाइहरूसँग, नयाँ भाइहरूलाई म चाहिँ गाइडको रूपमा एकदमै नै, किनभने जब दुःख पर्छ, पीडित हुन्छ, त्यति बेला एकदम सहयोग गर्यो भने एकदम राम्रो हुन्छ, भगवान्ले पनि हेर्छ। अब चाहिँ हामी यो एक्जिट पोइन्टदेखि हामी मेन फिल्म हलको महलदेखि बाहिर पुनः हामी निस्किसकेका छौँ।
आजको घुमाइ कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम बबाल, फ्यान्टास्टिक।
फ्यान्टास्टिक,
एकदम रमाइलो भयो आजको दिन।
आजको जस्तो दिन यहाँ आएर फर्स्ट टाइम यसरी घुम्न गएको छु म चाहिँ होइन।
ठिक छ।
अब एकदम रमाइलो लाग्यो। हाम्रो उहाँ दाइले एकदम मजाले घुमाइदिनु भयो, फिल्म पनि देखाउनु भयो, रमाइलो क्या। नदेखेको ठाउँहरूमा पनि गइयो, यहाँको पुरानो पुरानो कल्चरिङ चिजहरू पनि देखियो, राम्रो लाग्यो मलाई। यसको लागि एउटा लाइक र सब्सक्राइब चाहिँ जानुपर्छ है हजुरको।
धन्यवाद, धन्यवाद। Okay, mister Nagendra Magar, how do you feel?
मित भाइ, मित भाइ,
रमाइलो भयो, रमाइलो रमाइलो हो आजको दिन। फिल्म हेर्न गइयो,
Mister Nishan Gurung?
नयाँ फिल्म हेरियो, नयाँ ठाउँ घुम्न गइयो।
ल आफै दिँदै गरौँ है त अब।
हाई, हेलो एन्ड नमस्ते। हाम्रो च्यानलमा हजुरहरूलाई स्वागत छ। हाम्रो युवा भ्लगमा हजुरहरूलाई स्वागत छ। हामी अहिले नाइट ड्राइभमा छौँ हामी, र हामी अहिले बुर्नैको के अरे जयफुल भन्ने पार्क घुमेर हामी यता ठुलो महलमा गई मुभी देखेर मुभी हेरेर हामी अहिले फर्किँदैछौँ। हामी अहिले यो जुन महिनाको 5 तारिक हाम्रो अविस्मरणीय क्षण बन्नेछ र यहाँ दाइलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ। हामी विगत 9 महिनादेखि लिएर यहाँ अड्केर बसेका छौँ। हामी एकतर्फले अब हाम्रो पीडाभित्र रहेर हामीले एकदम उहाँले सहयोग गर्नुभएको छ, हाम्रो घाउमा मलमपट्टि गर्ने काम गरिदिनु भएछ। यसको लागि हजुरलाई हाम्रो तर्फबाट मुरी मुरी धन्यवाद। र साथै हामी अहिले रातको 8:30 बजे हामी गाडीमा प्रस्थान गरिरहेछौँ हाम्रो चमेना गृह हाम्रो वासस्थानतर्फ, र हामी फिलहाल पुग्न पुग्न लागिरहेछौँ। फेरि पनि हाम्रो च्यानललाई सब्सक्राइब अनि सेयर, लाइक, कमेन्ट गरिदिनु होला। हजुरहरूलाई हाम्रो मिठो मिठो भिडियो राम्रो खालको र तपाईँहरूलाई जनचेतनामूलक र इन्टरटेनमेन्ट दिने हाम्रो चाहना छ। त्यस कारणले गर्दा हजुरहरूलाई हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हजुरहरूले एउटा सानो सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै हाम्रो यो हाम्रो डाँडापारीको च्यानलबाट हजुरहरूलाई बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद, नमस्कार, जय नेपाल।